सबैलाई मेरो आशीर्वादबाट चाहिँ धेरै वर्ष बाँचिरहन्, रोग नलागोस्, सबै स्वास्थ्य राम्रो भइदियो भने पानी तताएर खाए पनि राम्रो हुन्छ। अब रोग लाग्यो भने बेस गरी खिर पकाएर खायो भने त्यो के काम, त्यो काम छैन म्याम। दुःख लाग्छ, अब दुःख लागेर के गर्ने, अब छोडेर गयो, कहाँ गयो, के गर्यो, तैपनि आयो भने आओस्, हामीले हेर्छौँ, हामी पनि बाँचुन्जेल छोरा भनेर स्वीकार्छौँ भन्ने आश चाहिँ छ। आउँदैन, खै के हो, कहाँ हो, न बाहिर गयो न के गर्यो कसो गर्यो, केही थाहै छैन।
दर्शकवृन्द, यो संसारमा मानिसले जन्म लिन्छ। जन्म लिइसकेपछि कुनै न कुनै उद्देश्य लिएर हिँडेको हुन्छ। उद्देश्य सँगसँगै धेरै इच्छा चाहनाहरू पनि बोकेको हुन्छ। तर कहिलेकाहीँ त्यही इच्छा, त्यही उद्देश्य, त्यही चाहनामा बीचमा अवरोध आइदिन्छ। आज हामीसँग एक बहादुर श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ आफ्नो जीवनमा अघि बढिरहनु भएको थियो, तर एक्कासी उहाँको जीवनमा पनि बाधा आउन पुग्यो। उहाँको दुवै किडनी फेल भयो। हुन त हामीले किडनी फेल भएका व्यक्तिहरूलाई सामान्य रूपमा लिने गर्छौँ, तर पनि उहाँको किडनी फेल भइसकेपछि उहाँले उपचार गर्ने क्रममा आफ्नो सम्पत्ति सबै गुमाउनु भयो। त्यति मात्र होइन, उहाँको सन्तानले पनि उहाँलाई छोडेर जानुभयो। आज हामी एक बहादुर श्रेष्ठसँग कुराकानी गर्नेछौँ। के रहेछ उहाँको वास्तविक जीवन कथा बुझ्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद म्याम।
जस्तो कि हजुरको दुवै किडनी फेल भएको छ होइन, कति भयो यो फेल भएको चाहिँ?
हजुर, किडनी फेल भएर डायलिसिस गरेर बसेको अहिले 6 वर्ष भयो।
6 वर्ष भइसक्यो।
हजुर,
अच्छा, अहिले डायलिसिस गराइरहनु भएको छ होइन?
डायलिसिस गरिरहेको छ, हप्ताको 2 चोटि गर्नुपर्छ, कहिले राति पनि दौडिनुपर्छ, कहिले 3 चोटि पनि गर्नुपर्छ, कहिले 4 चोटि पनि गर्नुपर्छ। अनि रगत हाल्नुपर्छ, औषधि खानुपर्छ, चेकअप गर्नुपर्छ। अनि पैसाहरू नभएर म स्वयम्भूमा अलिकति मागेर पनि बसेको थिएँ। अब त्यहाँ चाहिँ बस्न दिएन पुलिसहरूले, अब नबस भन्छ। त्यही भएर हजुरहरूलाई आमा बुवा
बस्न नदिनुको कारण चाहिँ के छ हजुरलाई?
त्यहाँ पर्यटक क्षेत्र पऱ्यो, अब त्यहाँ हामीलाई त्यसरी बस्नु मिल्दैन भनेर चाहिँ भन्नुभयो। अनि त्यही भएर बस्नु दिँदैन। अनि अब हामीलाई अब मलाई चाहिँ अब बुढीको नि सुगर र प्रेसर छ, अनि अब हेर्ने मान्छे छैन, अनि मलाई स्याहारेर हिँड्ने कि उसलाई स्याहार्ने कि त्यस्तो भयो। अनि पैसा खोज्ने कि के गर्ने, अलपत्र पऱ्यो भएर अब डाक्टर साहबहरूले नि अब किडनी ट्रान्सप्लान्ट गर्नु, बरु हामी अलिअलि छुट दिन्छौँ यताउति भन्नुभएको छ। त्यही भएर अनि मेरो घर छेउकै एउटा मिज्यू हुनुहुन्छ, उहाँले चाहिँ अब किडनी दिन्छु, बरु ट्रान्सप्लान्ट गर, मलाई पैसा सैसा चाहिँदैन, म स्वीकृति दिन्छु भनेर भन्नुभएको छ। त्यही भएर म हजुरहरूलाई यो सानो दुःख दिन आएको छु।
पछि किडनी दिने व्यक्ति हुनुहुन्छ होइन, दुवै किडनी हजुरको फेल छ, त्यसमा चाहिँ श्रीमती पनि रोगी हुनुहुन्छ होइन, कसरी चाहिँ जीवन टारिरहनु भएको छ अहिले चाहिँ?
छ। हजुर म्याम। अब त्यस्तै अब यी अब घर छैन, बस्ने ठाउँ छैन, अनि अब कहिले हस्पिटलको अध्यक्षकै कोठातिर बस्छु, कहिले साथीहरू हुन्छ हामी जस्तै किडनी बिरामी, उहाँहरूको कोठामा बस्छु यताउति। खानपिन त हामीलाई धेरै आवश्यक छैन, खानु धेरै हुँदैन, पर्दैन पनि, त्यही थोरै दिने खानालाई अनि यताउति मिलाएर बसिरहेछ, चल्न चाहिँ चलिरहेछ। मेन भनेको अहिले हामीलाई औषधि खान, रगत हाल्न, चेकअप गर्न पैसा लाग्छ। अब त्यो चेक गरेर हाम्रो सबै कुरा रेडी नभइकन हामीलाई मेसिन अनै गरिदिँदैन सिस्टरहरूले, डायलिसिसमा हामीलाई राखिदिँदैन, डायलिसिस नगरे हामी बाँच्न सकिँदैन। त्यही भएर अनिखेर खर्च हाम्रो महिनाको 35-36 हजार त महिनामा खर्च जान्छ। त्यति खर्चले पनि नभ्याउने भइसक्यो। अनिखेर बरु ट्रान्सप्लान्ट गर्नु पाए 15-16 हजारको औषधि खायो भने चाहिँ पुग्छ महिनामा भनेर चाहिँ यहाँ हजुरहरूलाई सानो दुःख दिन आएको छु। दुःख नमान्नु होला।
कहिले हस्पिटलमा बसिरहनु भएको छ भने कहिले साथीहरूको घरमा गएर हजुरले जीवनहरू टारिरहनु भएको छ।
कहिले हस्पिटल? हजुर म्याम।
हजुर पनि सक्नुहुन्न, श्रीमतीले पनि सक्नुहुन्न, त्यसमाथि हजुरको सन्तानले पनि हजुरलाई छोडेर जानुभएको छ होइन।
हजुर
उहाँले चाहिँ के कारणले छोड्नुभयो, कति भयो छोडेको, अथवा सम्पर्कमा हुनुहुन्छ या हुनुहुन्न?
छैन म्याम, सम्पर्कमा छैन। अब म बिरामी भएर एक वर्षभित्रै छोडेर गएको, कहाँ गयो थाहै छैन। अनि मलाई त थाहै छैन, म होसै छैन, मलाई भर्ना गरिहाल्यो, मलाई केही थाहै छैन।
छोडेर जानुको मेन कारण चाहिँ के छ?
अब घरहरू बेचेर सक्यो, अब घर सम्पत्ति नभएपछि त्यही त हो नि, कसले हेर्छ र? सम्पत्ति भयो भने जसले पनि हेर्छ, सम्पत्ति नभएपछि कसले हेर्छ र? आफूले गर्न सकुन्जेल त हेर्छ नि, नत्र हेर्दैन म्याम। त्यही भएर सबैभन्दा ठुलो सम्पत्ति रहेछ। अब हामीले अब जानाजानी सम्पत्ति सिद्ध्याएको त होइन, जाँड खाएको होइन, रक्सी खाएको होइन, जुवा तास खेलेको पनि होइन, म चुरोट बिँडी केही खाँदिनँ बच्चादेखि, मलाई केही पनि चाहिँदैन। मात्रै मैले पसल गर्थेँ, पसल गर्दा गर्दै मलाई यो काम बिजी भएर मलाई पेटमा पत्थर भएर पत्थरले बिगारेर किडनी बिग्रिएको हो। मेरो सन्तानमा यस्तो रोग पनि थिएन, म यसरी हिँड्नुपर्ने मान्छे होइन। पसलमा गरेर पसल गर्दाखेरि यो किडनीमा पत्थर भयो, पत्थर अपरेसन गरेन, काम बिजी भयो, त्यहाँदेखि अनि मलाई किडनी बिग्रियो,
भनेपछि अहिले हजुरले चाहिँ उपचार गर्ने क्रममा सम्पत्तिहरू सकियो, त्यही सम्पत्ति सकिएकै कारणले छोराहरूले छोडेर जानुभएछ।
छोडेर गयो। त्यही सम्पत्ति छोरा एउटा थियो।
कतिजना सन्तान हुनुहुन्थ्यो हजुरको? एउटा मात्रै हुनुहुन्थ्यो।
हजुर
के विवाहित हुनुहुन्थ्यो?
हजुर, थिएन, बिहा गरेको थिएन,
विवाहित हुनुहुन्थ्यो छोरा? भनेपछि हजुरको छोराले चाहिँ आमा बुवा भन्दा पनि सम्पत्तिलाई ठुलो ठुलो ठान्नुभएको रहेछ होइन? सम्पत्तिलाई ठुलो ठानेको हुनाले उहाँले चाहिँ हजुरलाई नै छोड्नुभयो होइन?
छोडेर गयो। अब खै के गर्ने, अब खोजेँ कति ठाउँमा खोजेँ, खोइ भेट्दैन, सम्पर्क केही पनि छैन, थाहा छैन। अनि त्यही भएर अब जेसुकै होस् भन्यो, औषधि गऱ्यो हिँड्यो, औषधि गऱ्यो हिँड्यो, त्यस्तो गरिरहेको छु म्याम।
जस्तो कि उहाँ सम्पर्कमा आउनु भएको छैन होइन, एक्कासी छोडेर जानुभयो। छोडेर गएपछि हजुरले खोज्ने प्रयास गर्नुभएको थियो कि थिएन?
खोजेको अब हामीले भर्सके त कति ठाउँमा खोज्यो, कहाँ कहाँ पुग्यो, अब सबैलाई भन्यो, भेट्दैन।
कति वर्षको हुनुहुन्थ्यो होला छोरा जाँदाखेरि?
20-21 वर्षको थियो।
20-21 वर्षको हुनुहुन्थ्यो।
हजुर,
हजुर, कसैलाई पनि खबर गर्नुभएको छैन उहाँले?
केही पनि थाहै छैन अहिलेसम्म, केही पनि थाहा छैन। अनि हामी चाहिँ औषधि गरेर जे होस् जसोतसो खानपिन राम्रो बारेको भएर मैले यतिसम्म बाँच्न पाइरहेको छु। खानपिन नबार्नेहरू त हामीभन्दा भाइहरू पछि पछिको केटाकेटीहरू कति मरिसक्यो कति मरिसक्यो। खानपिनमा एकदम बार्नुपर्छ, डाक्टरहरूले भनेको जस्तो गरेर बस्यो भने चाहिँ डायलिसिसले नि हुन्छ हुन्छ, तर ट्रान्सप्लान्टै गर्नु पाएदेखि चाहिँ झन्झट अलि सिद्धिन्छ, यति गाह्रो हुँदैन। अब मलाई अहिले यतिको बोल्न सक्छु, यतिको सजिलो छ। अब अहिले भरे भएपछि सुत्ने बेलामा रातभरि कराउनुपर्छ, स्याहाँ स्याहाँ हुन्छ, छाती दुख्छ, मुटु दुख्छ, के के हुन्छ के के हुन्छ। अनि उज्यालो भएपछि अलिक कम हुन्छ, खाना खाएपछि अलिक कम हुन्छ। अनि खानपिन धेरै खानु पनि सक्दैन, थोरै थोरै खानुपर्छ। थोरै थोरै खायो भने चाहिँ अलिअलि ठिक ठिक हुन्छ। अनि अलिकति बढी खायो भने गाह्रो भइहाल्छ, अस्पतालै कुद्नुपर्ने हुन्छ, अनि खानु हुँदैन।
जस्तो कि हामीले सन्तानलाई जन्म दिन्छौँ, पछि गएर हामीलाई सहारा दियोस् भनेर होइन, हजुरको पनि इच्छा थियो होला, सपना थियो होला, पछि गएर आफूलाई के भयो भने मेरो सन्तानले मलाई सहारा देला भन्ने थियो होला होइन?
हजुर म्याम,
तर अहिले हजुर यस्तो बिरामी अवस्थामा हुनुहुन्छ, हजुरको साथमा छोरा हुनुहुन्न होइन, कसरी चाहिँ दिनहरू काटिरहनु भएको छ?
अब अहिले त्यही त हो नि, अब डायलिसिस गर्ने, अनिखेर साथीहरूकहाँ बस्ने, यसो दुःख सुखको कुरा गर्ने, टाइम पास गर्ने, अनि खान मन लाग्यो भने त्यही अलिअलि यसो यताउति केही खाने, रोटीसोटी खाने, अलिअलि तरकारी खाने, झोल पदार्थ धेर नखाने, चियाहरू नखाने, दुधहरू नखाने, यस्तै यस्तै गरेर बसिरहेको छु।
हजुरको सन्तान हुँदाहुँदै पनि सन्तान नभए चाहिँ भएर बस्नु परेको छ हजुरलाई होइन?
हजुर, दुःख लाग्छ। अब दुःख लागेर के गर्ने, अब छोडेर गयो, कहाँ गयो के गर्यो, तैपनि आयो भने आओस्, हामीले हेर्छौँ, हामी पनि बाँचुन्जेल छोरा भनेर स्वीकार्छौँ भन्ने आश चाहिँ छ। आउँदैन, खै के हो कहाँ हो, न बाहिर गयो न के गर्यो कसो गर्यो, केही थाहै छैन।
जहाँ कहीँबाट पनि हजुरको छोराले अथवा यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियोबाट?
अब म यस्तो दुःखमा छ, यस्तो दुःख हेरेर नबस्नु, कहीँ छ भने हाम्रो नजिक आउनु, हामीसँग बसौँ, दुःख सुख जे गरेर भए पनि बसौँ, कोठा लिएर भए पनि बसौँ भन्ने मेरो चाहना यही हो।
अहिले डायलिसिस गर्दै हुनुहुन्छ र किडनी ट्रान्सफर गर्नु पनि भन्नुभएको छ होइन?
हजुर,
ट्रान्सफर गर्नको लागि चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
ट्रान्सप्लान्ट गर्नलाई अब 17 लाख जति जम्मा गर्नु, अरू चाहिँ हामी अलिअलि छुट गरिदिन्छु भन्नुभएको छ। लाग्नु त 20-22 लाख रुपियाँ लाग्छ त्यहाँ, चेक गर्नकै 2 लाख रुपियाँ लाग्छ। त्यो ट्रान्सप्लान्ट त्यो किडनी दिने मान्छेको त्यो किडनी ठिक छ कि छैन भनेर चेक गर्नलाई 2 लाख रुपियाँ लाग्छ। अनि त्यहाँ उसलाई औषधि खान दिनुपर्छ, उसलाई खाजा खान दिनुपऱ्यो, भात खान दिनुपऱ्यो, पाल्नु पऱ्यो। त्यो उसको सुधार नआएसम्म आफूले पाल्नुपर्छ। पाल्न चाहिँ उसले किडनी एउटा चाहिँ सिधै दिन्छ, त्यति धर्म गर्छु भनेको छ। उसलाई मर्ला भनेर हामीले बचाउनु, आफू त मऱ्यो मऱ्यो, उसलाई मार्न त पाएन। अनि उसलाई औषधि गर्नु यताउति खर्च गर्नुपर्छ म्याम। अब डाक्टरले अब 17 लाख चाहिँ ट्रान्सप्लान्ट गर्नुको मात्रै जम्मा गरेर भनेको छ। अब मलाई उसलाई खर्च गर्न, अरू मलाई खर्च गर्नु छुट्टै, औषधि खान त्यसको लागि त फेरि छुट्टै जम्मा गर्नुपर्ने हुन्छ। अनि आफन्तले पनि अलिअलि सहयोग गर्छु भन्नुभएको छ। अनि त्यसो कारणले अलिअलि थपथाप गरेर ट्रान्सप्लान्ट गर्नु पाएँ भने मेरो परिवारलाई यसो हेरेर बस्नु पाउँछु भन्ने आश म्याम।
डाक्टरले चाहिँ 17 लाख भन्नुभएको छ होइन?
हजुर म्याम।
अब सम्पत्ति छैन, आय स्रोतको बाटो चाहिँ के छ?
केही पनि छैन म्याम, काम गर्न सक्दिनँ। पहिला पसल थियो, टेलिभिजन बनाउने पसल थियो, त्यसबाटै मलाई रोग लागेको। अहिले केही पनि छैन, म काम केही पनि गर्नै सक्दिनँ।
अनि श्रीमतीले चाहिँ
श्रीमती केही पनि गर्नै सक्दैन, त्यही मलाई डोर्याएर हिँड्ने ठिक हुन्छ। अब मलाई हस्पिटल लानु पऱ्यो, ल्याउनु पऱ्यो, लुगा धोइदिनु पऱ्यो, खानपिन बनाएर त्यो खुवाउनु पऱ्यो, यताउति। त्यो साथीहरूकै कोठामा बसे नि अब ल बनाएर खानिदेऊ भन्छ, अब ऊ बसेर यताउति खानपिन गरिदिन्छ, यताउति गर्नुपर्छ म्याम, गाह्रो छ।
सम्पत्ति छैन, आय स्रोत पनि केही पनि छैन होइन? यो दुवैजनाको आय स्रोतको बाटो नै छैन।
छैन, आयस्रोत केही पनि छैन।
ओके, हजुरले चाहिँ अब केही सहयोग हुन्छ भनेर नै आज हामी माझ आउनु भएको छ होइन?
हजुर म्याम।
सम्पूर्ण हेर्ने दर्शकहरूलाई चाहिँ सहयोगको अपिल कसरी गर्नुहुन्छ?
यहाँ जति पनि मलाई हेरिराख्नु हुने दाजुभाइ, दिदीबहिनी, आमा बुवा, इष्टमित्र, सर मिस जो जो हुनुहुन्छ उहाँहरूले जति सकेको सहयोग गरिदिनु भए मेरो किडनी ट्रान्सप्लान्ट गरेर मेरो बुढीसँग बसेर तातो पानी भयो भने तताएर खान्थेँ भनेर आश लागिरहेछ। अब हजुरहरूको इच्छाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्ने आशा छ। दुःख नमान्नु होला, यो मान्छेले कति दुःख दिएको, यस्तो किन भएको भनेर दुःख नमान्नु होला। मलाई जस्तो पीडा रोग नलागोस् हजुरहरू सबै हेरिबस्ने दर्शक महानुभावहरूलाई यस्तो रोग नलागोस्, यस्तो पीडा नहोस्। सबैलाई मेरो आशीर्वादबाट चाहिँ धेरै वर्ष बाँचिरहन्, रोग नलागोस्, सबै स्वास्थ्य राम्रो भइदियो भने पानी तताएर खाए पनि राम्रो हुन्छ। अब रोग लाग्यो भने बेस गरी खिर पकाएर खायो भने त्यो के काम, त्यो काम छैन म्याम। त्यही भएर
जस्तो कि अहिले दैनिकी औषधि खाइरहनु भएको छ?
औषधि खाइरहेको छु। औषधि खानु,
दिनमा चाहिँ कतिको औषधि खानुपर्छ हजुरलाई? कति रुपियाँको औषधि खानुहुन्छ?
औषधि दिनको 3 टाइम खानुपर्छ।
3 टाइम खानु।
सुगरको, प्रेसरको, त्यो झुम्म हुने यस्तो सबैको औषधि खानुपर्छ, दिनको 3 टाइम खानुपर्छ।
त्यो दिनको औषधि खानको लागि चाहिँ कति खर्च हुन्छ हजुरको?
त्यही 22-23 हजार जान्छ महिनाको, औषधि मात्रै त्यति जान्छ।
महिनाको 22-23 हजार गइरहेछ। जस्तो जुन दिन हजुरलाई यो रोगले छोयो होइन, त्यो दिनदेखि आजसम्म चाहिँ कति खर्च गरिसक्नु भएको छ हजुरले?
हजुर। मेरो त्यो दिनदेखि अहिलेसम्म सबै हिसाब गर्ने 30-32 लाख सिद्धिसक्यो, सकिसकेको छैन, अब त केही पनि छैन।
त्यसपछि लास्ट सकिसक्यो। ए, श्रीमतीले पनि औषधि खाइरहनु भएको छ होइन?
सुगर प्रेसरको औषधि खाइरहेको छु।
दुवैजनाले औषधि खाइरहनु भएको छ, स्रोतको बाटो छैन, सम्पत्ति पनि छैन, त्यसमाथि सन्तानले पनि छोडेर जानुभएको छ, निकै एक्लै हुनुहुन्छ होइन?
हजुर।
जसरी चाहिँ उहाँले आज हामीलाई आफ्नो मनको पीडाहरू सुनाउनु भयो, आफ्नो वास्तविक कथाहरू सुनाउनु भयो। जहाँ जहाँबाट दर्शकहरूले हेर्दै हुनुहुन्छ, म यो रिक्वेस्ट गर्न चाहन्छु कि उहाँलाई सक्दो हेल्प गर्नुहोस्, किनभने उहाँको वास्तविक कथा छ, जुन कथा र पीडामा उहाँ बाँचिरहनु भएको छ। उहाँको सन्तानले पनि उहाँलाई छोडिसक्नु भएको छ। एउटा मात्रै सहारा हुनुहुन्थ्यो उहाँको सन्तान, तर पनि उहाँले सम्पत्ति नभएको खण्डमा आफ्नो बुवा आमालाई पनि त्याग गरिसक्नु भएको छ होइन? के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के भन्नु, अब सबै दर्शक महानुभावहरू या मिडिया म्यामहरू, सरहरू सबैलाई हार्दिक स्वागत धन्यवाद भन्दै मलाई जति पनि सहयोग गर्नुभएको छ राम्रो होस्, हजुरहरूलाई केसभरि आयु होस्, आँटेको काम पुगोस्, रोग नलागोस्, पीडा नपरोस्, एकदम अरूलाई दिएर खानु पुगोस्, लिएर खानु नपरोस्, राम्रो होस्, यति भन्दै म यहीँ बिदा माग्छु।
यदि दर्शकहरूले हजुरलाई सहयोग गर्न चाहनुभयो भने होइन, के मार्फत गर्ने?
धन्यवाद। हजुर।
हजुरको फोन नम्बरहरू छ?
छ, फोन नम्बर छ।
हुन्छ, एकचोटि हजुरको फोन नम्बर भनिदिनुहोस् न।
फोन नम्बर 9843269420।
ओके, एकचोटि फेरि भनिदिनुहोस्।
9843269420। ब्याङ्क खाता नम्बर पनि छ।
ओके, खाता नम्बर पनि हामी राखिदिनेछौँ, एकछिनमा चाहिँ हामी राखिदिनेछौँ होइन? सम्पूर्ण दर्शकहरूले उहाँले दिएको नम्बरमा फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले आफ्नो अफिसियल नम्बर पनि राख्नेछौँ, हामीलाई पनि फोन गरेर हजुरले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै हामी बिदा चाहन्छौँ। हस्, thanks so much.
धन्यवाद।